आजको यस गोर्खाली क्रिस्चियन समुदायद्वारा आयोजित प्रथम पुनरुत्थान दिवस कार्यक्रमको अध्यक्ष एवं गोर्खाली क्रिस्चियन समुदायका आदरणीय अध्यक्ष देवबहादुर थापाज्यू, प्रमुख अतिथि माननीय नन्दु प्रसाद न्यौपानेज्यू, उहाँप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र विशेष अतिथिको रूपमा पाल्नु भएको आजका विशेष वक्ता आदरणीय पास्टर सन्तोष लामसलज्यू, आरुघाट गाउँपालिकाका अध्यक्षज्यू र ड्यासमा आसीन सबै राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू र 11वटै पालिकाका इसाई समाजका अध्यक्षज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा पुनरुत्थान दिवस सफल पार्नको निम्ति उपस्थित हुनुभएका 11वटै पालिकाका भित्रका आदरणीय पास्टर गुरुबाहरू, अगुवाज्यूहरू र सबै बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाकै तर्फबाट यहाँहरू सबैमा हाम्रो आजको दिन बौरी उठ्नुहुने विजय येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई हार्दिक जय मसीह टक्न चाहन्छु। जय मसीह, जय मसीह, जय मसीह। कस्तो हुनुहुन्छ? खुसी हुनुहुन्छ? सर्वप्रथम त आजको यो पुनरुत्थान दिवसको अवसरमा यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, अतिथिज्यूहरू र अतिथिज्यूहरू र सबै यो जिल्लाभित्रका आदरणीय पास्टर गुरुबा, अगुवाज्यूहरू, दिदीबहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाको तर्फबाट यहाँहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको पारिवारिक जीवन, आत्मिक जीवन र सामाजिक जीवन र सेवकाईको जीवन, राजनीतिक जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र धेरै कुराहरू यहाँ आइसकेको छ। अघि नै हाम्रो आजको प्रमुख वक्ताले हामी पुनरुत्थान दिवस किन मनाउँछौँ भन्ने कुराको उहाँले अर्थ प्रस्टाएर जानुभएको छ। आज साँच्ची नै हामी पुनरुत्थान दिवस मनाउनुको एउटा कारण के हो भनेदेखि चाहिँ उहाँ हाम्रो लागि, हामी मानिसहरूको लागि, जसले उहाँलाई विश्वास गर्नुभयो, जसले उहाँलाई विश्वास गर्नुभएको छैन, सबैको लागि हामीले बुझेको कुरा, हामीले बाइबललाई बुझेर विश्वास गरेको कुरा चाहिँ उहाँ हामीहरूको निम्ति जन्मिनुभयो, उहाँ हामीहरूको निम्ति क्रुसमा टागिनुभयो र उहाँ चिहानमा जानुभयो र तेस्रो दिनमा चाहिँ उहाँ बौरी उठ्नुभयो। र त्यो बौरी उठाएको गवाही दिनको निम्ति, त्यो बौरी उठेको चाहिँ साक्षी दिनको निम्ति र त्यो उत्सवलाई एउटा पर्वको रूपमा उत्सव मनाउनको निम्ति आज तपाईँ र हामी यो जिल्लाभरिका सबै स्थानीय तहका हामी प्रभुलाई विश्वास गर्ने जनहरू आज यसरी सहभागी भएर प्रभुको पुनरुत्थान दिवस मनाइरहेका छौँ। र यो हाम्रो लागि मात्रै होइन कि हाम्रो लागि मात्रै उहाँ बौरी उठ्नु भएको होइन, यो सारा संसारको लागि, यो सारा विश्वको निम्ति येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको छ। उहाँ जीवित हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। उहाँलाई विश्वास गर्नेहरू शरीरमा मरे तापनि आत्मामा हामी सधैँ जीवित रहनेछौँ। आमेन, आमेन। त्यसकारण यही कुराहरूको सुसन्देश दिनको निम्ति पनि आज हामी पुनरुत्थान दिवसमा साक्षीको रूपमा खडा भएका छौँ। हामी सबैलाई परमप्रभु परमेश्वर येशू प्रभुले प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। यो चर्को घाम, यो गर्मी समयमा पनि हामी उभिएका छौँ। कसको लागि उभिएका छौँ भन्दाखेरि हामी प्रभुको लागि, हाम्रो ख्रीष्टको लागि, हामीलाई जीवन दिनुहुने, हामीलाई मुक्ति दिनुहुने प्रभुको लागि हामीले बलिदान दिएका छौँ। अघि हामीले भर्खरै नाटक हेऱ्यौँ कि उहाँलाई कसरी मारिएका थिए। उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँमा कुनै पनि खोट थिएन, कुनै पनि दाग थिएन। त्यसकारणले मैले सबै विश्वासी आदरणीय ज्यूहरूलाई म यो कुरा अनुरोध गर्न चाहन्छु, हामी प्रभुलाई विश्वास गर्ने मानिसहरू येशू ख्रीष्टलाई त दुःख, कष्ट, परीक्षा, मृत्यु आयो भने तपाईँ हामी प्रभुलाई विश्वास गर्नेलाई आउन ठुलो कुरा होइन।
त्यसकारणले गर्दाखेरि हामीलाई जब दुःख र सतावटहरू परीक्षाहरू आउँछ, हामी प्रभुमा रमाउन थाल्छौँ। जसले हामीलाई शत्रुको नजरले हेर्छ, हामी उहाँहरूको लागि प्रार्थना गर्न थाल्छौँ। त्यसकारणले गर्दाखेरि यो चाहिँ हाम्रो लागि जति हामीलाई दुःख र कष्ट हामीले भोग्नुपर्छ, त्यति हामी क्रिस्चियनहरू आत्मिक रूपमा, सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै, फल्दै अनि यो संसारभरि ढाकिँदै फैलिँदै जाने कुरा चाहिँ हाम्रो प्रभुले आफ्नो वचनमा भन्नुभएको कुराहरू छ। त्यसकारणले यो कुरामा हामी आत्तिनु हुँदैन। यहाँ अघि नै अग्रज वक्ताजीहरूले भन्नुभयो कि नेपालको संविधानको मूल मर्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक समावेशी र धर्म निरपेक्षता र राष्ट्रिय एकता सहितको मेन नेपालको संविधानको मर्म हो। यो संविधानको मर्म भए पनि धार्मिक निरपेक्षता भनेको चाहिँ यहाँहरू सबैलाई थाहा छ कि राज्यको कुनै पनि धर्म हुँदैन। राज्य सबै धर्मको सम्मान र सबै धर्मको सांस्कृतिकको संरक्षण गर्ने दायित्व राज्यको हुन्छ र एउटा धर्मलाई लिएर राज्यले कहिले पनि नीति बनाउन मिल्दैन। यदि त्यो नीति बनाउँछ भने त्यो संविधानको विरुद्धमा जान्छ कि हाम्रो नेपाल देश भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिकको साझा फुलबारी हो। त्यसकारणले धर्म हामीले मान्न पाउनुपर्छ। धर्म भनेको व्यक्तिको आस्था हो। त्यो आफूलाई मन परेको धर्म मान्न पाउनु हरेक व्यक्तिको जन्मसिद्ध अधिकार हो। त्यसकारणले यो कुरालाई राज्यले जुन संविधानमा हामीलाई चाहिँ व्यवस्था गरेको छ, त्यो व्यवस्थालाई कार्यान्वयन गर्ने कुरामा अघि नै हाम्रो अग्रज के अरे अगुवाजीहरूले भनिसक्नु भएको छ, कतै कतै हामीमाथि विभेद चाहिँ भएको हो कि भन्ने हामीलाई शङ्का हुन्छ। हेर्नुहोस्, गोर्खा जिल्लाभरि 300 भन्दा बढी चर्चहरू छ। म यहाँलाई जानकारी गराउन चाहन्छु कि हामीले सङ्ख्या हेरौँ भने 20,000 भन्दा बढी क्रिस्चियनहरूको जनसङ्ख्या छ। तर हामी स्थानीय तहको जनप्रतिनिधिहरू हुँदै गर्दाखेरि, सङ्घ र प्रदेशका हाम्रा चाहिँ जनप्रतिनिधिहरू हुँदै गर्दाखेरि राज्यबाट छुट्याएका जुन प्रकारको धर्म संस्कृतिलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने भन्ने जुन शीर्षकमा बजेटहरू छुट्याएको छ, त्यो बजेटमा जहिले पनि क्रिस्चियनहरूको नाम प्राथमिकतामा आउँदैन, त्यहाँ विभेद हुन्छ। हेर्नुहोस् है, एउटै पालिकामा, एउटै समुदायमा विभिन्न जात, विभिन्न धर्म मान्ने व्यक्तिहरू हुँदै गर्दाखेरि क्रिस्चियनहरूलाई जहिले पनि ओझेलमा पार्ने काम गरिएको हामीले अनुभूति गरेका छौँ। त्यसकारणले मैले यहाँलाई अनुरोध गर्छु कि यो देशको साझा नागरिक हामी क्रिस्चियनहरू पनि हौँ। त्यसकारणले जति अरू धर्मले चाहिँ यो राज्यको सेवा र अवसर प्राप्त गर्ने अधिकार छ, त्यति हामी सबै क्रिस्चियनहरूको र अन्य धर्मावलम्बीहरूको, मुस्लिमहरूको, अन्य धर्मावलम्बीहरूको पनि उत्तिकै अधिकार छ। त्यसकारणले धर्मलाई यो त्यो भनेर विभाजन गर्ने, धर्मको नाममा सामाजिक सद्भाव खलबल गर्ने र सामाजिक सद्भाव र शान्ति गुमाउने खालको प्रवृत्ति हामी राज्यको तर्फबाट पनि गर्नु हुँदैन। र हामीले प्राप्त गरेको संविधान हामी क्रिस्चियनहरूले आदर गर्छौँ, सम्मान गर्छौँ, त्यो संविधानलाई हामी सिरोपर गर्छौँ र त्यो संविधान कार्यान्वयन गर्ने कुरामा राज्यले समान रूपले सबै धर्म, सबै जातलाई चाहिँ समावेश गरेर चाहिँ राज्यले अगाडि जानुपर्छ भन्ने कुरा पनि मैले यहाँ एउटा क्रिस्चियन समुदायको उपप्रमुख आज म उभिँदै गर्दाखेरि हामी सबैको यो नगरपालिका भित्रको उपमेयर हुँदै गर्दा पनि एउटा क्रिस्चियन समुदायबाट आज म उपमेयर हुन पाएको छु। यो आज गोर्खा जिल्लाको मात्रै नभइकन नेपालभरि क्रिस्चियनहरूको लागि एउटा गौरवको कुरा छ। म एकदमै नेपाली काङ्ग्रेस पार्टीलाई म धेरै धन्यवाद पनि दिन चाहन्छु कि हरेक निकायमा अब क्रिस्चियनहरूको प्रतिनिधित्व लान जरुरी छ। यहाँले लानुहोस्, किनभने क्रिस्चियनहरूले, असल क्रिस्चियनहरूले कहिले पनि राज्यको अहितमा काम गर्दैन, समाजको अहितमा काम गर्दैन। असल क्रिस्चियनले जहिले पनि समाजमा सुशासन खोज्छ, शान्ति खोज्छ, एकता खोज्छ, समृद्धि खोज्छ। त्यसकारणले यस्ता खालका कुराहरूलाई मध्यनजर गरेर अब हरेक निकायमा राज्यबाट पाउने सेवा सुविधा होस्, चाहे अवसर होस् कि हाम्रो क्रिस्चियन जातिलाई पनि समान रूपले प्रदान गरिदिनु होला भन्ने कुरा अनुरोध गर्दै यो एउटा मौका, यो अवसर मैले पाएँ। आज म धेरै कार्यक्रममा, यही कार्यक्रममा तनहुँ जिल्ला दमौलीमा पनि यो कार्यक्रम सुरु भइरहेको छ, त्यहाँ पनि मलाई बोलाएको थियो र अरू विभिन्न कार्यक्रम भएको कारणले गर्दाखेरि मैले चाहिँ यो पहिलो मेरै जिल्लालाई प्राथमिकता दिनुपर्छ भनेर म यहाँ बसेको छु र यसको कुरा मैले क्रिस्चियन समुदायको यहाँनिर जिल्ला अध्यक्षदेखि लिएर 11वटै पालिकाको अध्यक्षज्यूहरू हुनुहुन्छ, मैले यहाँलाई यो कुरा भन्नै पर्छ कि यहाँहरूले पनि यो धर्मको नाममा भएको विकृति र विसङ्गतिलाई अन्त्य गर्नको निम्ति अब तपाईले मण्डली शुद्धिकरणमा पनि यहाँहरूको कदम चाल्नुपर्छ। हेर्नुहोस् है, किनभने एकजनाले गर्दा सारा क्रिस्चियन जगतको बदनाम हुन थाल्छ भने बरु एकजनालाई चाहिँ सही ठाउँमा ल्याएर कारवाही गरेर हुन्छ कि के गरेर सही ठाउँमा ल्याएर क्रिस्चियनहरूको बदनाम हुनबाट पनि जोगाउनुपर्छ। यहाँले क्षमा त दिने, तर क्षमा दिने पनि सीमा हुन्छ, तर अति सीमा नाघिसकेपछि यस्तो कुरातिर पनि यहाँले ध्यान दिनुहोला। अहिले मण्डलीभित्रको विभिन्न किसिमको विकृतिहरू फैलिएको छ, त्यो विकृतिलाई अन्त्य गर्नको लागि पनि सबै क्रिस्चियन समुदाय एकजुट भएर कि एउटा असल प्रभुको गवाही दिने, एउटा असल प्रभुको पहिचान दिने क्रिस्चियनहरू बनाऊ। सबै अगुवाज्यूहरू जो हुनुहुन्छ, पास्टर गुरुबाहरू जो हुनुहुन्छ, म यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मलाई यो ठाउँसम्म ल्याइ पुर्याउनु एउटा गोर्खा नगरपालिकाको विश्वासीहरूको मात्रै प्रार्थना र हात छैन, सिङ्गो जिल्लावासीको प्रार्थना र हात छ। यहाँहरूको प्रार्थनाको लागि, यहाँहरूको सहयोगको लागि मेरो हृदयदेखि नै धन्यवाद दिँदै आउँदो दिनमा पनि परमेश्वरले मेरो जीवनमा, मेरो हरेक क्षेत्रमा यहाँहरूको प्रार्थनाद्वारा काम गर्नुहुनेछ भन्ने विश्वास राख्दै फेरि पनि आजको यो पुनरुत्थान दिवसको दिनमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु कि हामीलाई सधैँभरि समाजमा सकारात्मक सोचले काम गर्ने मन, त्यो हृदय हामी सबैलाई प्रभु येशूले प्रदान गरिदिउन्। हस्, धन्यवाद। जय मसीह।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।